प्रतिनिधिसभाका सांसदहरुले नारायणगढ–मुग्लिन सडकखण्डको सिमलतालमा बससहित बेपत्ता भएका यात्रुहरुको खोजी कार्यका लागि तीव्रताका साथ अघि बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधिसभाको शुक्रबारको बैठकमा आकस्मिक समयमा उनीहरूले नारायणगढ–मुग्लिन सडकको सिमतालमा पहिरोले दुईवटा बस त्रिशुली नदीमा खसाएर करिब 5 दर्जन यात्रु बेपत्ता भएको घटनाप्रति दुःख व्यक्त गर्दै खोजी कार्य गर्न तीव्रता दिन सरकारको ध्यानाकर्षण गराएका हुन्। साथै उनले मनसुन अवधिभर जोखिमयुक्त सडकखण्डमा रात्रि बस सञ्चालनमा रोक लगाउनुपर्ने जनाउनुभएको छ। सांसद शंकर भण्डारीले भारी वर्षाका कारण तराई क्षेत्रमा डुबान र पहाडी क्षेत्रमा पहिरो जाने क्रम जारी रहेकाले सिंगो सदन एक भएर नेपाली नागरिकको जीवन रक्षाका लागि जुट्नुपर्ने बताउनुभयो। उहाँले चितवनमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै खोजी कार्यलाई तीव्रता दिन आग्रह गर्नुभयो।
जलवायु परिवर्तनको प्रभाव र मौसमविदहरूको पूर्व चाहिँ अनुमान अनुसार अहिले देशैभरि भारी वर्षाको कारणले तराई क्षेत्र डुबान, हिमाल र पहाडी क्षेत्र पहिरो जाने क्रम तीव्र छ। यसै सन्दर्भमा भर्खरै हामीलाई प्राप्त जानकारी अनुसार मुग्लिन नारायणघाट खण्डमा दुईवटा बस नदीमा डुबेको समाचार प्राप्त भएको छ। नेपाली सेना, प्रहरीहरू र उद्धारकर्ताहरूले चाहिँ उद्धार कार्य जारी राख्नु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद छ, सफलताको शुभकामना पनि छ। सिङ्गो सदन सम्माननीय सभामुखज्यू मार्फत मेरो फेरि पनि आग्रह छ, सिङ्गो सदन एक भएर देशवासीको रक्षाको लागि, सुरक्षाको लागि र अब अन्य भोलिको दिनमा बढी धनजनको क्षति नहुने परिस्थिति सिर्जना गर्नको लागि हामीले भूमिका खेल्न आवश्यक छ।
त्यस्तै सांसद प्रभु शाहले नारायणगढ–मुग्लिन सडकखण्डमा बस बेपत्ता भएपछि सिंगो मुलुक स्तब्ध भएको बताउनुभयो। बस र यात्रुको अवस्था र उद्धारको कामका बारेमा सरकारले जवाफ दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले सो क्षेत्रमा हरेक वर्ष पहिरो जाँदा पनि राज्यले ध्यान नदिँदा यस वर्ष पनि दुर्घटना घटेको उल्लेख गर्नुभयो। त्यस्तै सांसद अमरेश कुमार सिंहले मनसुनको अवस्था रात्रि बस सञ्चालनमा रोक लगाएको भए अहिलेको घटना नहुने जिकिर गर्नुभयो।
शोकमा छ, सिँगै देश स्तब्ध छ। काठमाडौँबाट रौतहटको लागि हिँडेको बस, वीरगञ्जबाट काठमाडौँको लागि हिँडेको बस नारायणगढ–मुग्लिन सडक खण्डको सिमल तालमा जो खसेर अहिले बेपत्ता छ, त्यसले देशलाई स्तब्ध बनाएको छ। र यो त्रिशुली नदीमा खसेको बस र यात्रीहरूको अवस्था के छ, सरकारको जवाब चाहन्छौँ। त्यसको उद्धार कार्यमा के भइरहेको छ? अहिले 8 घन्टा बितिसक्यो, बस फेला परेको छैन। राज्य यति निरीह हो, सरकार यति कमजोर छ जसले बस पत्ता लगाउन सकिरहेको छैन, यात्रु पत्ता लगाउन सकिरहेको छैन। 8 घन्टा बितिसक्यो। पीडित परिवारहरूलाई र आम जनतालाई के फिलिङ भइरहेको होला, एकचोटि अनुभूत गर्न म आग्रह गर्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीले यो बारेमा के भइरहेको छ देशवासीले जानकारी गराउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी जहिले पनि सुन्छौँ नारायणगढ र मुग्लिन खण्डमा पहिरो खस्छ। के त्यो हाम्रो प्रहरीहरू जो ट्राफिक बिट चिट काटेर कमिसन बाँड्छन् तिनीहरूले त्यहाँ ड्युटी गरिदिनु पर्ने होइन? राति राति त्यहाँ प्रहरीहरू ड्युटी गरिदिएको भए यस्तो दुर्घटना हुन सक्ने थिएन। जो नियमित हामी देशले यस्तो क्षति बेहोरिरहेका छौँ र हामी फेरि यस्तै भाषण गर्छौँ र इन्ड हुन्छ। राज्यको दायित्व केही छ कि छैन? हामी के हेर्छौँ भने राज्य गैर जिम्मेवार ढङ्गले अगाडि बढिरहेछ, लाभको लागि मात्र हिँड्ने, जवाबदेहिता केही पनि नहुने, त्यसको अन्त हुन चाहन्छौँ। हामी आज देशभरि पहिरोको घटना सुनिरहेको छौँ। कास्की पहिरोले स्तब्ध छ, त्यहाँ दर्जनौँ मान्छेहरूको मृत्यु भएको छ। म सर्वप्रथम ती सम्पूर्ण मृतकहरूको श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र बेपत्ता भएका व्यक्तिहरूको खोजी कार्य तदारुकताका साथ होस् भन्ने माग गर्न
त्यस्तै सांसद राजेन्द्र पाण्डेले सिमतालमा बेपत्ता भएका यात्रुहरुको खोजी कार्य राम्रोसँग हुन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले भाद्र 15 सम्म रात्रि बस सञ्चालनमा रोक लगाउनु पर्ने बताउनुभयो।
चाहन्छु। र
सबभन्दा पहिला त देशको विभिन्न भागमा जुन जनको क्षति भएछ त्यसप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथसाथ जो घाइतेहरू छ सरकारलाई माग गर्न चाहन्छु कि उनीहरूको उपचार सरकारी खर्चबाट होस्। अहिले सबभन्दा हृदय विदारक घटना हिजै रातिको भएको छ। मुग्लिन नारायणघाट खण्डमा एउटा वीरगञ्जबाट आइरहेको बस, यता काठमाडौँबाट गौर गइरहेको बस, दुईटै बसमा कम्तीमा 5 दर्जनभन्दा बढी यात्री अहिलेसम्म बेपत्ता छ। न बस पत्ता लागिसकेका छ, न मान्छेहरूको केही अवस्था छ पत्ता लाग्न सकेका छ। यसको कारण के हो भने हाम्रो निकायहरूको सुविधामा कुनै कमी हुँदैन। त्यहाँ 2 जना 4 जना ट्राफिक पुलिस राखिदिएको भए अथवा नाइट बस राति नचलाउने सरकारले एउटा निर्देशन जारी गरेको भए यो क्षति हुन्थेन। किनकि अँध्यारोको समयमा पहिरो जाँदाखेरि थाहा हुँदैन, दिउँसो भयो भने कम्तीमा थाहा हुन्थ्यो। कम्तीमा बर्सातको 2-3 महिना नाइट बस त्यो जोखिम भएको बाटोमा चलाउनु हुँदैन। दोस्रो कुरा, सडक मन्त्रालयले जहिले पनि कनिका छर्या जस्तै सबै ठाउँमा बजेट छर्छ। यो नारायणगढ मुग्लिन सडक काठमाडौँको लागि, राजधानीको लागि लाइफलाइन हो। पूर्वबाट आउने बस पनि त्यहीँबाट आउँछ, पश्चिमबाट आउने सुदूरपश्चिमको सबै बस त्यहीँबाट आउँछन्। त्यस कारणले त्यो लाइफलाइनको अवस्था छ भने बाँकी सडकको अवस्था भगवान्लाई थाहा छ कि के हुन्छ। त्यस कारणले मैले के सभा मार्फत अनुरोध गर्न चाहन्छु सरकारसँग कि हामी खालि सरकार र सुविधामा नहुनु। भर्खर हिजो एउटा न्युज पढ्दै थिएँ अनलाइनमा कि गाडी मर्मतमा तेलमा मात्र 30 करोड प्रदेशको बजेट गएछ एउटा एक नम्बर।
मान्य सदस्य सक्नुहोस्, सट्याउनुहोस्।
म सक्न लागेँ, तर त्यही मानवीय क्षति रोक्नलाई।
वीरगन्जबाट काठमाडौँ आउन लागेको, काठमाडौँबाट गौर जान लागेको बस पानीमा खसेको छ सिमलतालमा। त्यसबाट झन्डै 5 दर्जनभन्दा बढी जनताको जीवन बर्बाद भएको छ र अहिलेसम्म पनि उद्धार कार्य राम्रोसँग हुन सकेका छैन र कति सङ्ख्या हो भन्ने पनि सङ्ख्या किटान हुने अवस्था छैन। कास्की, म्याग्दी, धादिङ लगायतका विभिन्न ठाउँमा पहिरोबाट धनजनको क्षति भएको छ र यहीँ नागढुङ्गामै नजिकै सुरुङको मुखमै पहिरो गएको छ र त्यहाँदेखि क्रमशः मुगलिनसम्म नै भने 15 ठाउँभन्दा बढी पहिराहरू गएका छन् र यस्तो अवस्थामा पनि गाडी गुड्ने काम चाहिँ भइरहेछ। एक त यस्तो अवस्थामा गाडी गुड्ने कुरामा त्यसलाई नियन्त्रण गर्ने कुरामा ध्यान पुग्न सकेको छैन र नाइट बस, दुईटा नाइट बस कसरी गए भन्दाखेरि पनि सामान्य हिलो मात्रै होला यो रोडमा भन्ने अनुमान गरेको भरमा ती बसहरू पानीमा खसेको देखिन्छ। त्यस हुनाले यो झन्डै झन्डै भाद्र 15 सम्म यो वर्षा बढी हुनेसम्म नाइट बस हिँड्नलाई रोक लगाउँ भनेर म प्रस्ताव राख्न चाहन्छु।
त्यस्तै सांसदहरुले देशका विभिन्न ठाउँमा बाढी पहिरो डुबानमा परी भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै उद्धारका लागि सरकारको ध्यानाकर्षण गराएका थिए।